नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपालका प्रमुख राजनैतिक दलहरूमा अहिले महाधिवेशनको महिमा चलिरहेको छ। नेकपा एमाले, राप्रपा र कांग्रेसले महाधिवेशन मार्फत नयाँ कार्य समिति ताजा म्यान्डेटसहित थप बलियो र वैधानिकता प्राप्त गरिसक्दा अब नेकपा माओवादी केन्द्र पनि यतिबेला राष्ट्रिय सम्मेलनको तयारीमा जुटेको छ। पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा यो पार्टीको राष्ट्रिय सम्मेलन हुँदैछ। पुस 11 अर्थात् डिसेम्बर 26 तारिकका दिन चिनिया सर्वोच्च नेता माओ सेतुङको जन्मदिनको अवसर पारेर माओवादीले राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दैछ। सम्मेलनमा माओवादीले नेतृत्वसँगै नीति र विधानलाई प्रधान मानेको छ। यो राष्ट्रिय सम्मेलनले माओवादी केन्द्रको अन्तरिम विधानमाथि छलफल गरी आवश्यकता अनुसार संशोधनसहित पारित गर्नेछ। माओवादी केन्द्रको अन्तरिम विधान 2073 अनुसार अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव सहित 299 केन्द्रीय समितिको व्यवस्था छ। पदाधिकारीमा अध्यक्षदेखि सचिवसम्म 5 तह निर्धारण गरिए पनि तहगत संख्या खुलाइएको छैन। माओवादी केन्द्र एकल अध्यक्षात्मक प्रणालीमा छ, त्यसैले अध्यक्षमा एकजना मात्रै रहने निश्चित छ। विधानको दफा 11 को ङमा उपाध्यक्ष भने एकभन्दा बढी संख्या रहन सक्ने संकेत गरिएको छ, तर महासचिवका हकमा भने त्यस्तो संकेत नगरिएका कारण महासचिवमा एकजना मात्र रहने आंकलन गर्न सकिन्छ। उपमहासचिव र सचिव भने एकभन्दा बढी रहन सक्ने बाटो विधानमा खुलाइए पनि संख्या निर्धारण गरिएको छैन। नेकपा माओवादी केन्द्र बहुपदीय संरचनामा जाने भए पनि कुन पदमा कतिजना रहने भन्ने बारे प्रश्न भइसकेको छैन। राष्ट्रिय सम्मेलनमा यसबारे छलफल भएर आवश्यकता अनुसार उपाध्यक्ष, उपमहासचिव र सचिवको संख्या निर्धारण हुन सक्ने सो पार्टीका नेताहरू बताउँछन्। यसपटकको राष्ट्रिय सम्मेलनले पनि माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई नै चयन गर्ने निश्चित नै छ, किनभने प्रचण्डलाई चुनौती दिन सक्ने शक्तिशाली प्रतिस्पर्धी माओवादी केन्द्रभित्र कम्तीमा अहिलेसम्म देखिएका छैनन्, न त त्यो अवसर प्रचण्डले नै अन्य नेताहरूलाई दिएका छन्। कैयौं पटक प्रचण्डले नै आफूलाई विस्थापित गर्ने कसैमा क्षमता छ भने अगाडि आउन समेत चुनौती दिँदै आएका छन् अनि त्यस्ता नेताहरू क्रमशः पार्टीबाटै पलायन हुँदै आएका छन्। उदाहरणका लागि मोहन वैद्य, बाबुराम भट्टराई, रामबहादुर थापा र नेत्र विक्रम चन्द विप्लव रहेका छन्। त्यस्तै 3 दशकदेखि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एक छत्र राज छ। यसअघि विक्रम सम्वत 2071 सालमा विराटनगरमा भएको राष्ट्रिय सम्मेलनमा माओवादी नेतृत्वको दावी गर्न अघि सरेका डाक्टर बाबुराम भट्टराई पार्टीबाटै अलग भए। दाहालका अर्का सहयात्री मोहन वैद्यले पार्टीमा लामो अन्तर्विरोधपछि एक दशक अघि अलग पार्टी गठन गरे। वैद्यसँगै बाहिरिएका माओवादीका तत्कालीन महासचिव रामबहादुर थापा पुनः प्रचण्ड नेतृत्वको माओवादीमै फर्के पनि अघि बढ्न सक्ने सम्भावना नदेखेपछि फेरि एमालेमा आबद्ध भएका छन्। माओवादीले गरेको युद्धका बेला प्रचण्डसँग निकट भए पनि शान्ति प्रक्रियामा आएपछि असहमति राख्दै आएका अर्का नेता नेत्र विक्रम चन्द अहिले छुट्टै पार्टीको प्रमुख छन्। प्रचण्डका समकक्षी नेताहरू माओवादीबाट बाहिरिँदा माओवादीमा प्रचण्डपछिको नेतृत्वका उत्तराधिकारी बन्न नसकेको बताइन्छ। अन्तरिम विधान अनुसार माओवादी केन्द्रका अध्यक्षलाई पार्टीको प्रमुख नेताका रूपमा समग्र पार्टीको नेतृत्व दिने जिम्मेवारी दिएको छ। अध्यक्षपछि सबैभन्दा शक्तिशाली पद महासचिवको हुन्छ। विधानले कार्यकारी अधिकार अध्यक्ष र महासचिवलाई मात्रै दिएको छ। अब अध्यक्षमा पुनः प्रचण्ड नै दोहोरिने भएपछि अर्को शक्तिशाली कार्यकारी पद महासचिव को होला भन्ने चर्चा र अनुमान माओवादी केन्द्रभित्रै सुरु भएको छ। यसअघि महासचिव वा महामन्त्रीका लागि त्यस्तै किसिमको चासो र चर्चा एमाले कांग्रेसमा पनि चलेको थियो। राष्ट्रिय राजनीतिमै महासचिव वा महामन्त्री हुँदै पार्टीको सर्वोच्च नेतामा पुग्ने अभ्यास सुरु भइसकेकाले पनि होला माओवादी केन्द्रका आगामी महासचिवलाई प्रचण्डको उत्तराधिकारीका रूपमा हेर्ने धेरै छन्। त्यही भएर पार्टीभित्र महासचिवका आकांक्षीहरूको पनि दौडधुप सुरु भएको छ। कृष्णबहादुर महरा, देव गुरुङ, वर्षमान पुन, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल र पम्फा भुजाल माओवादी केन्द्रका महासचिव पदका आकांक्षी र प्रबल दावेदार मानिन्छन्। यसमध्ये कोहीलाई उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायत दिएर वर्षमान पुन, जनार्दन शर्मा र गिरिराजमणि पोखरेल मध्येबाट एकजनालाई प्रचण्डले महासचिव बनाउने देखिन्छ। वर्षमान पुन, जनार्दन शर्मा जनयुद्धको पृष्ठभूमिबाट आएका हुनाले पनि उनीहरूको सम्भावना बलियो मानिएको छ। 10 वर्षे माओवादी जनयुद्धमा यी दुवै नेता सैन्य राजनैतिक मोर्चाका अगुवा थिए। अहिले स्थायी समिति सदस्य पुन माओवादी केन्द्रीय सचिवालयको इन्चार्जको जिम्मेवारीमा छन् भने शर्माले संगठन विभाग प्रमुखको जिम्मेवारी पाएका छन्। शान्ति प्रक्रियामा आएपछि माओवादीले पुन र शर्मालाई अध्यक्ष प्रचण्ड सुप्रिम कमान्डर रहेको जनमुक्ति सेनाको डेपुटी कमान्डर बनाएको थियो। जनयुद्धका आखिरी दिनहरूमा माओवादीले राजधानीलाई टाउको र गण्डक क्षेत्रलाई ढाडको रूपमा व्याख्या गरेको थियो।
ढाडमा टेक्ने माओवादी फौजको नेतृत्व शर्माले गरेका थिए भने टाउकोमा हान्ने फौजको नेतृत्व पुनले गरेका थिए। जनयुद्धमा पुन र शर्माको आफ्नै योगदान भए पनि माओवादी नेतृत्वको वरीयतामा भने पुन नै अगाडि रहँदै आएका छन्। प्रचण्ड स्वयंले पनि शर्मालाई भन्दा पुनलाई नेतृत्वका लागि खारिने अवसरहरू दिँदै आएका थिए। यसबाट पनि बुझ्न सकिन्छ कि माओवादी केन्द्रको आगामी महासचिवको जिम्मेवारी पुनले प्राप्त गर्ने सम्भावना बलियो छ। जानकारहरूका अनुसार वैचारिक क्षमता, अन्तर्राष्ट्रिय सम्बन्ध, योजना निर्माण आदि दृष्टिले सबल भएका कारण दुईजनाका बीच प्रतिस्पर्धा हुँदा पुनले बाजी मार्न सक्ने सम्भावना ज्यादा देखिन्छ। यद्यपि शर्मा पनि एक कडा प्रतिस्पर्धी नै हुन्। एक त पुनको स्वास्थ्य अवस्था पनि अनुकूल छैन, उनी अहिले उपचारका क्रममा चीनमा छन्। पुनलाई महासचिवको लागि अर्थमन्त्री जनार्दन शर्माले उछिन्ने सम्भावनालाई पनि नकार्न सकिन्न। ऊर्जा मन्त्री छँदा अन्त्य भएको लोडसेडिङ, विपक्षीप्रति आक्रामक हुन सक्ने स्वभाव, प्रचण्डसँग पनि उत्तिकै निकट सम्बन्ध आदिका कारण शर्मालाई पनि भावी महासचिवका रूपमा हेर्नेहरूको संख्या कम छैन। अध्यक्ष प्रचण्डको विश्वास आर्जन गर्न प्रचण्ड पथ बिउताउन गरिरहेको पैरवीका आधारमा पनि शर्माले बाजी मार्न सक्छन् भन्ने अनुमान केहीले गर्न थालेका छन्। उनले पछिल्लो समय देशको अर्थतन्त्र भन्दा पार्टी तन्त्रका विषयमा बढी चिन्ता व्यक्त गर्दै आएका छन्। त्यसैले अर्थमन्त्रीका रूपमा आलोच्य बनेपछि पार्टीभित्र उनको एक कद थप बलियो बन्दै गएको छ। पुन र शर्मापछि कृष्णबहादुर महरा पनि महासचिवका बलिया दावेदार मानिएको छ, किनभने विगतमा छुटिएका अन्य माओवादी घटकहरूलाई पुनः एकता प्रक्रियामा ल्याउने प्रयास यतिबेला माओवादी केन्द्रभित्र भइरहेको छ। नजिकिँदो चुनावमा कांग्रेस र एमालेको सामना गर्न पनि पुरानो सिंगो माओवादी हुनुपर्ने आवश्यकता देखिएको छ। यही कारण महरा यतिबेला विप्लव वैद्य लगायतसँग निरन्तरको छलफलमा छन्। यदि माओवादी सबै घटकहरू एकता हुने स्थिति आएमा महराले महासचिवको बाजी मार्न सक्ने पनि विश्लेषण गरिएको छ। यस्तै यदि पुन र शर्माले एकले अर्कोलाई महासचिव स्वीकार गर्दै नगर्ने स्थिति सृजना भयो भने महरालाई महासचिव हुन अझ सहज हुने जानकारहरू बताउँछन्। तर उनीमाथि लागेको अपुष्ट दागका कारण पार्टीले त्यसको क्षति बेहोर्नुपर्ने हो कि भन्ने चिन्ता पनि माओवादीभित्रै उब्जिएको छ। नेतृत्वका लागि माओवादीभित्रै रस्साकसी भइरहेका बेलामा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दलाई पार्टीमा भित्राएर महासचिवको जिम्मेवारी दिने गृह कार्य पनि समानान्तर रूपमा भइरहेको छ। विप्लवलाई माओवादीमा फर्काउन प्रवक्ता कृष्णबहादुर महरा लगायतका नेताहरूले लगातार संवाद गर्दै आएका छन्। तर अहिले नै विप्लव माओवादी केन्द्रको महासचिव हुने सम्भावना भने निकै कम छ। माओवादी नेताहरूका अनुसार अहिले वडा, नगर र प्रदेश सम्मेलन सकिसकेको छ, तर कतिपय ठाउँमा पदाधिकारी चयन हुन सकेको छैन। एकाध ठाउँमा निर्वाचन गरेर नेतृत्व चयन गर्न लागि भए पनि धेरै ठाउँमा सहमतिका साथ नेता छानिएका छन्। अध्यक्षमा प्रचण्ड नै दोहोरिने तय भइसक्दा अरू पदमा पनि सकेसम्म सहमतिबाटै चयन गर्ने माओवादीको तयारी छ। यद्यपि सहमति नभएमा चुनाव गराउन माओवादी केन्द्रले त्यसको तयारी समेत गरेको छ। भदौ 29 गतेको स्थायी कमिटिको बैठकबाट विष्णु पुकार श्रेष्ठको संयोजकतामा 22 सदस्य निर्वाचन आयोग गठन गरेको थियो। यस्तै माओवादी केन्द्रका नेताहरूले काठमाडौँमा हुने राष्ट्रिय सम्मेलन नेतृत्वभन्दा नीति चयनमा केन्द्रित हुने बताएका छन्। त्यसका लागि अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन तयारी पारिसकेका छन्, जसमा अबको कार्यदिशाबारे उल्लेख हुने बताइएको छ। संगठनात्मक विषय समेत उक्त प्रस्तावमा समेटिने बताइएको छ। त्यस्तै अहिलेको संसदीय व्यवस्थाबारे पनि गम्भीर समीक्षा गर्ने अवस्थामा पार्टी पुगेको प्रवक्ता कृष्णबहादुर महराले बताएका छन्। पुस 11 गतेदेखि सुरु हुने राष्ट्रिय सम्मेलनलाई नेतृत्व भन्दा पनि नीति केन्द्रित बनाउने भन्ने माओवादी नेताहरूको भनाई र नेतृत्वमा पुरानै अनुहार दोहोरिने प्रश्न संकेत देखिँदा अध्यक्षले नै टीका लगाइदिनुपर्ने पदाधिकारीहरूको प्रतिस्पर्धाले आजको माओवादी र भोलिको माओवादीमा तात्विक फरक नदेखिन सक्छ। अन्य पार्टीहरूको सम्पन्न महाधिवेशनमा रूपान्तरण तथा पुस्तान्तरणको बहस छेडिए अनुसार केही पार्टीमा त्यसै अनुसारको परिणाम देखिएको छ। एमाले महाधिवेशनको तुलनामा राप्रपा र कांग्रेसको महाधिवेशनलाई अलि बढी लोकतान्त्रिक भनेर चर्चा भइरहेका बेला माओवादीको सम्मेलन कोपट्टि बढी ढल्किएला? पार्टीको नाम र कार्यदिशामा पटक पटक प्रश्न उब्जिएको माओवादीभित्र अबको निर्वाचनमा विगतको भन्दा पार्टीको साख माथि उठाउने गरी कस्तो नेतृत्व माओवादीले अपेक्षा गरेका होलान्? माओवादीमा किन निर्विकल्प छन् प्रचण्ड? आफ्ना भनाई अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।